सुरु हुँदैछ।
हामी फेरि यो विशेष प्रसारण लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यो
हाम्रो हौसला बढाइदिनको लागि हामीसँग प्रदेश नम्बर 3 बागमती प्रदेशका हामीसँग प्रदेश नम्बर 3 अर्पित भएर यसको पहिलो उठान गर्ने उद्योग सङ्घ चितवन उद्योग सङ्घका अध्यक्ष राजु पौडेलजी हुनुहुन्छ र हाम्रो गाइडलाइन्सले, नेपाल सरकारको गाइडलाइन्सले ट्राभल हिस्ट्रीलाई मात्रै होइन कि ज्वरोको ब्याकग्राउन्डमा लियौँ। त्यो 3 दिनको टार्गेटभित्र चाहिँ हामीले विशेष गरी यसको सेवा सञ्चालन गर्ने कुरालाई बढी फोकस गरेका थियौँ र आज हामी 3 दिनको 72 घन्टाको डेडलाइनको लास्ट मिनटमा यहाँहरूको अगाडि यो कुरा गर्न सकेको शुभ सङ्केत र सेवा सुरु भएको जानकारीका साथ यहाँ छौँ। यो अस्पतालमा अब यहाँ के गरिँदैछ भन्ने कुराको म 5वटा स्टेपहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो स्टेप, यो स्टियरिङ कमिटीले, जुन मेयर साहबको संयोजकत्वमा स्टियरिङ कमिटी छ, त्यो स्टियरिङ कमिटीले पहिलो डिसिजन के गर्यो भने चितवनका 10 जना विशेषज्ञहरूको टोल फ्री नम्बर दिएर तपाईँहरूलाई कोरोना हो कि होइन शङ्का लागे डाक्टरलाई सोध्नुहोस्, आउनै नपरे घरबाट अस्पताल नआउनुहोस्। अहिले अस्पताल आउनुहोस् भन्ने अभियान होइन कि सोसल हुनुहोस् भन्ने अभियान होइन कि अहिले सोसल डिस्टेन्सिङ र आउन नपरे अस्पताल नआउनुहोस् भन्ने हुनाले बेसिक लक्षणहरू डाक्टरलाई सोध्नुहोस्, आउन परे मात्रै आउनुहोस् नत्र नआउनुहोस् भन्ने सन्देशको लागि टोल फ्री नम्बर राखिएको छ एक। त्यसो भएपछि एउटा पहिलो ट्रायज सिस्टम प्राथमिकतामा स्क्रिनिङ हुने हो। नम्बर 2, यदि त्यसरी उहाँहरू आउन पर्ने देखिहाल्यो भने जिल्लाका विभिन्न स्वास्थ्यका इकाइ युनिटहरूमा फिभर क्लिनिकहरू इस्टाब्लिस छन्। 24वटै साना अस्पतालहरूमा र ठुला ठुला मेडिकल कलेजहरू सरकारी र क्यान्सरमा इमर्जेन्सी भन्दा पनि बाहिर फिभर क्लिनिक इस्टाब्लिस छन्। ती फिभर क्लिनिकहरूले उहाँहरू कोरोना अस्पताल जानुपर्ने हो कि होइन, परीक्षण गर्नुपर्ने हो कि होइन भनेर अन्य बिरामीलाई जोगाउनका लागि त्यहीँको त्यहीँ आइसोलेट गर्नुहुन्छ क्वेसन सोधेर। Step number 2। Step number 3, यदि उहाँहरू आइहाल्नुभयो भने यहाँहरू जुन गेटबाट छिर्दै हुनुहुन्थ्यो अस्पतालको, त्यो गेटमा हिजो पानीले डिस्टर्ब गरेर तयार भएको छैन, 2 बजीसम्म त्यो तयार हुन्छ। त्यो गेटमा नै एउटा चाहिँ चेकअपको सेन्ट्री छ, त्यसले 3 नम्बर स्टेपमा के गर्छ भने त्यहाँ पनि सोध्छ, त्यहाँ पनि थर्मल गन लगाएर ज्वरो आएको नआएको, खोकी लागेको नलागेको, स्याहाँ भएको नभएको 3वटा क्वेसन सोध्छ, त्यहाँ पनि परीक्षण गर्छ र उसलाई जरुरी नपरे घर पठाउँछ। भनेपछि तेस्रो लेभलको स्क्रिनिङ त्यहीँ भयो। यदि उसलाई ल्याइहाल्नु पर्यो भने त्यहीँ हामी मास्क लगाइदिन्छौँ पेसेन्टलाई। यो अस्पतालमा छिर्दा मास्क लगाइसकेको हुन्छ र ऊ आएपछि अब हामीले जुन ओपिडी खोल्दैछौँ अहिले, त्यो खोल्दै गरेको ओपिडीमा यहाँहरूले हेर्नुभयो भने यो चौथो स्टेप, अस्पताल आइपुग्दा त चौथो स्टेपमा गइसक्छ पेसेन्ट। यहाँ आइपुग्दा चौथो स्टेपमा चाहिँ यहाँ हाम्रो ओपिडीको च्याम्बर छ, जसमा चाहिँ हामीले ग्लासले स्क्रिनिङ गरेका छौँ। बिरामी अगाडि बस्नुहुन्छ, स्वास्थ्यकर्मी पछाडि बस्नुहुन्छ। थर्मल चेकअपको लागि एउटा सानो कोट बनाइदिएका छौँ, त्यो कोटबाट चाहिँ हामीले उहाँको चेकअप गर्छौँ र उहाँलाई सोध्छौँ। सोद्धाखेरि उहाँलाई परीक्षण गर्न जरुरी छैन, चौथो स्टेपमा उहाँको ओभर भयो, परीक्षण गर्न जरुरी छ। फेरि त्यहाँबाट हामी उहाँलाई एउटा बक्स सिस्टम मेन्टेन गरेको एरिया छ, जहाँ उहाँलाई हामी पिपिई लगाइदिन्छौँ, पेसेन्टको सेफ्टीको लागि ड्रेस लगाइदिन्छौँ। हामी पहिल्यै ड्रेस लगाएर बसेका हुन्छौँ भित्र त्यहाँ, र त्यो ड्रेस लगाएको पेसेन्ट चाहिँ परीक्षणको लागि हामीले चाहिँ 5वटा ठुला ठुला बक्सहरू 50वटा बिरामीलाई राख्नलाई 10वटा 10वटा 10वटाको दरले बक्सको व्यवस्था गरेका छौँ। त्यो मध्येमा पहिलो 10 बक्स चाहिँ टेस्ट गर्ने एरिया हो, त्यहाँ गएर बिरामी सुत्नुहुन्छ पाँचौँ स्टेपमा। र हाम्रो 1 घन्टाभित्र triple packing system, cold chain maintain गरेर एडेक्वेट स्याम्पल प्रोपर तरिकाले कलेक्सन गर्न ट्रेन्ड मान्छे आएर स्याम्पल कलेक्सन गर्छ र त्यो स्याम्पल चाहिँ हाम्रो काठमाडौँको एनपिएचएल जान्छ। र एनपिएचएलमा परीक्षण गर्नलाई जब स्याम्पल गइसकेपछि हामी पाँचौँ स्टेपमा त्यो बिरामीलाई दुईवटा क्वेसन सोध्छौँ। बिरामी स्टेबल हो, घर जान सक्नुहुन्छ, घरमा गएर क्वारेन्टाइन मेन्टेन गर्न सक्नुहुन्छ, 14 दिन के अरे रिपोर्ट नआउन्जेली उहाँले सबै हामीले भनेको क्राइटेरिया फुलफिल गर्न सक्नुहुन्छ भने उहाँलाई back through the same proper च्यानलबाट हामी उहाँलाई ब्याक गरेर पठाउँछौँ, उहाँको नम्बर राखेर, र रिपोर्ट आएपछि उहाँलाई हामी खबर गर्छौँ। भने त्यस्तो मेन्टेन गर्न नसक्ने, सोचेको भन्दा अलि बढी गम्भीर बिरामीहरूलाई हामी एडमिट गर्छौँ। एडमिट गर्दा कतिपय मानिसहरूले के भन्छन् भने डब्लुएचओको क्राइटेरिया अनुसार एउटा बिरामी एउटा साइडमा भन्ने छ, एकदम ट्रु हो। तर यो 72 घन्टाभित्र हामीले के गर्छौँ भने 10वटा बक्समा एक एकजना बिरामी बसे पनि एउटा बक्समा एकजना भयो नि त। पहिला हामी सुरुमा एउटा बक्समा एकजना राख्छौँ, दोस्रो बिरामी भर्ना गर्नु पऱ्यो, अरू बक्सहरू फिल भइसकेपछि हामी 10 नम्बरमा एउटा राखे, अर्कोलाई 1 नम्बरमा राख्छौँ, त्यहाँ नै 50 मिटरको डिस्टेन्स मेन्टेन हुन्छ। यसरी हामी सकेसम्म यो एरियामा के कुराले फिजिबल हुन्छ त्यो फिजिबिलिटी हेरेर आइसोलेसन मेन्टेन गर्न ट्राई गर्छौँ।
हामीले यो सबै सिस्टम यतापट्टि वार्ड बनाउँदै गर्दा हाम्रो बिचको एरियामा एउटा ग्रिन च्यानल छ, जहाँ हामी ल्याबोरेटरी, स्वास्थ्यकर्मीले ड्रेस चेन्ज गर्ने एरिया, त्यस्तै गरी चाहिँ स्वास्थ्यकर्मीहरू बस्ने एरिया छ, जसले आइसियु र एचडियुतिर पनि र यो साइड पनि सर्भेलेन्स गर्छ, वार्डको सर्भेलेन्स बिचबाट गर्छ बसेर। र जो बिरामीहरू आउँदा नै गम्भीर प्रकृतिको हुनुहुन्छ उहाँहरूलाई प्रोपर तरिकाको ड्रेसिङ गरेर, ड्रेस लगाएर सबै प्रोपर फर्मुलेसन गरेर हामी सिधै आइसियुमा पुर्याउँछौँ। यहाँहरूलाई मिडिया मार्फत हामी के पनि जानकारी गराउन चाहन्छौँ भने हामीले ओपिडी र जनरल वार्डमा एडमिसनको सिस्टम पुरा गरेका छौँ भने आइसियुको हकमा कतिपय डब्लुएचओको नर्म्सहरू, कतिपय क्रिटिकल केयरका विज्ञहरूको सल्लाह, कतिपय तपाईँ हामी नै सर्भिस दिँदै गर्दा हामी नै भेन्टिलेटरमा जान तयार भएको हो नि त हामी स्वास्थ्यकर्मी त। त्यस्तो अवस्था हामी नै गएर सुत्नु पऱ्यो भने त्यो कुराको लागि अलिकति तयारी बढाउनु पर्ने, किनभने आइसियुको लागि चाहिने चाहिँ सिलिन्डरले हुँदो रहेछ, अक्सिजन पाइपहरू बिछ्याउनु पर्दो रहेछ। यी कुरालाई अरू 1-2 दिन लाग्ने हुनाले गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ हामी फेरि एकचोटि जानकारी मार्फत हाम्रो सेवा सुरु भएको जानकारी लगभग हामीले 48 घन्टाको मात्रै टार्गेट लिएका छौँ। काम लगभग 70% ओभर भएको छ। त्यो काम हामी सुरु गर्छौँ भने ओपिडी र जनरल वार्डको सबै सर्भिसहरू अब यो टिम गएर एकचोटि मिडियाका साथीहरूले हेरिसकेपछि त्यहाँ कम्प्लिट फ्युमिगेसन हुन्छ। फ्युमिगेसन भएपछि हामी 3 बजेबाट सेवा सर्भिस सुरु गर्छौँ। यसरी हामीले 6 स्टेपमा एउटा घरबाटै, दोस्रो स्वास्थ्यको फिभर क्लिनिकबाट, तेस्रो हाम्रो अस्पतालको अगाडिबाट, चौथो ओपिडी क्लिनिकबाट, पाँचौँ जनरल वार्डबाट र छैटौँ आइसियु सर्भिसबाट सेवा व्यवस्थापन गरेका छौँ। यसको लागि हुन सक्ने भवितव्यको लागि अहिले अन्य व्यवस्था नहुन्जेली मन्त्रालयको टिम सल्लाह र सहयोगको लागि आउँदैछ। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले वेस्ट डिस्पोजलको गाइडलाइन्स हामीलाई दिनुहुनेछ। त्यो बेलासम्म वेस्टको अहिलेसम्म वर्ल्डको रुल के हो भने कुनै चिज कहीँ लान पाइन्न भने उचित ठाउँमा जलाउने हो। हामीले यहाँ धेरै, हामीले लगभग 300 मिटरभन्दा टाढा बस्ती ग्याप गरेर बनेको यो भवन छ। यो उचित हो। यहाँ कसैको पनि कुनै पनि मर्का पिर मर्का पर्ने नदेखेको भएर यो भवनलाई छानेको हो पहिले रेडिमेड। र पछाडिपट्टि यसको चाहिँ ठिक पूर्वपट्टि रहेको ठाउँमा हामीले वेस्ट डिस्पोजल गर्ने एरिया बनाएका छौँ। भित्र अनावश्यक म्यान पावर नजाओस् भन्नको लागि आइडी कार्डको सिस्टम फलो गरेका छौँ। बाहिरपट्टि सुरक्षाकर्मीहरूले घेरा के अरे सुरक्षा दिने, भित्र पनि सुरक्षाकर्मीहरू पहिला एकचोटि घटना भएको थियो, टेकुबाट भागेर विराटनगरमा बिरामी फेला पऱ्यो भनेर त्यस्ता खालका दुर्घटनाहरू नहोस् बिरामीबाट भनेर हामीले त्यस्तो खालको सुरक्षा भित्र पनि अपनाएका छौँ।
तल जान यार।
उहाँहरूलाई पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको व्यवस्था गरेका छौँ। आजको मितिसम्म उपचारको लागि चिकित्साकर्मीलाई के होला भन्ने, म पनि चिकित्साकर्मी भएको हुनाले डरको विषय हो। सायद यसको बारेमा डाक्टर अनिलले पनि बोल्नु होला। हामी यसको लागि 200 पिपी चिकित्सकले लगाउने र 200 प्राइभेटको लागि त्यो हाम्रो आइसकेको छ भने अब हामी अरू 300-400 हाम्रो तर्फबाट सरकार आज मन्त्रीज्यू आउँदा बोकेरै मैले पिपी लिएर आइदिएछु भन्नुभएको छ। आजको कार्यक्रम नै उहाँको पिपीको ह्यान्डओभर कार्यक्रम पनि हो खास, त्यसकारण म उहाँप्रति आभार पनि प्रकट गर्न चाहन्छु। यो सुस्फूर्त स्वस्फूर्त हुने कुरा हो। यो समयमा कसले के गर्छ भन्ने सोच्ने बेलै होइन, यो जस्ट एक्सनमा जाने बेला हो। त्यसकारण चाहिँ यो एक्सनलाई सफल बनाइदिन जति पनि मिडियाका साथीहरूले चाहिँ चौथो अङ्गको रूपमा पोजिटिभ सन्देश प्रवाह गर्नुभएको छ, यहाँहरूप्रति पनि हामी आभारी छौँ।
जनताको माझमा यो भाइरसको काहीँ प्रकोप देखियो भने यसलाई कर्टेलिङ गर्ने भन्ने हो। अब यो सँगसँगै हामी चिकित्सक स्वास्थ्यकर्मीहरूको एउटा प्रमुख समस्या र ऊ भनेको सुरुदेखि मैले उठान गरिरहेको के हो भने हामीलाई मनोबलले पनि आश्वस्त पारियोस् र औजारले पनि आश्वस्त पारियोस् भन्ने हो, जुन आज पनि छ। र म यही कार्यक्रम मार्फत नेपाल सरकार, प्रदेश सरकार, मेयरज्यूहरूलाई जो स्वास्थ्यकर्मीहरू अहिले काम गरिराख्नु भएको छ, हामी डराएका होइनौँ, डराउँदैनौँ पनि र सबै चिकित्सक साथीहरू डराउनु पर्ने अवस्था पनि छैन, किन हामीले यो पेसै अँगालेको त्यही भएर हो होइन। तर नडराउँदा नडराउँदै पनि मेरो एउटा अनुरोध के हो भने भोलि केही भइहाल्यो भने राज्यले हेर्छ भन्ने हिसाबले एउटा चाहिँ हामीलाई कुनै एक्स्ट्रा भत्ता सत्ता हामीले खोजेकै होइनौँ, यो भ्रममा नजानुहोस्, तर एटलिस्ट हाम्रो लाइफ इन्स्योर गरिदिनुहोस्। किनभने इन्डियामा मात्रै हिजो चाहिँ 43 जना होइन चिकित्सकहरू चाहिँ एक्सपोज भयो, पोजिटिभ भयो भनेर आए होइन। र दोस्रो यसको सामाजिक पाटो के हो भने भोलि कोही हामी यहाँबाट पोजिटिभ निस्क्यौँ भने होइन समाजमा हामीले नै त्यो क्यारी गरेर नजाऊँ भनेर एउटा टिम या डेडिकेटेड टिम बनाउन जरुरी रहन्छ। त्यो टिम सुरक्षित छ भने तिनका परिवारलाई घरमा पनि हुनु पर्यो होइन। मेरो श्रीमतीले होइन, मेरो श्रीमानले जे काम गरेको छ सुरक्षित भएर भएको छ भन्यो भने उसले पनि मलाई बुस्टअप गर्ने होला। त्यो हिसाबले गर्दा मैले यहीँबाट र दोस्रो कुरा भने जुन यो पिपिआई मास्क छ अहिले मुलुकभरि एडिक्वेट छैन। राज्यले यसलाई जति शीघ्र राज्यले मात्रै नसके निजी क्षेत्रले व्यक्तिगत तौरबाट जो जो साथीभाइहरूले जसरी सकिन्छ यसलाई जसरी हुन्छ अझ उपलब्ध गराइदिनु होइन। हामीले सुरु गर्दा 15 थियो, आज हामी 500को स्टकमा छौँ होइन। अझ हामी पर्सनल मेयर साहबको, मन्त्रीज्यूको, हामी साथीभाइहरूको होइन, यसका सप्लायरहरूको सबैको प्रयास अझ बढाउन खोज्दैछौँ।
कार्यक्रममा उपस्थित प्रदेश सरकार मान्य मन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, मान्य प्रदेश सभाका महानगरपालिकाको तर्फबाट मैले धेरै भन्नु छैन। आदरणीय वरिष्ठ फिजिसियन आदरणीय डाक्टर भोजराज अधिकारीज्यूले यहाँ धेरै विषयवस्तुहरू जो हाम्रो यो स्टेरिङ समितिमा पनि उहाँ हुनुहुन्छ र उहाँले धेरै विषयवस्तुहरू यसका अब पूर्व तयारीका बारेमा, यसका सञ्चालन मोडालिटीका बारेमा, यसका समग्र अवस्थाका बारेमा डाक्टर साहबबाट धेरै विषयवस्तुहरू यहाँ आइसकेको छ। चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्षज्यूबाट पनि यहाँ विषयहरू आइसकेको छ। हामीले यो 3 दिनको अवधिमा हामीले पूर्व तयारीका सन्दर्भमा गरेका हरेक गतिविधिहरू क्रियाकलापमा प्रत्यक्ष मिडिया मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत विभिन्न ढङ्गले हामीले आम जनमानसमा हाम्रा धारणाहरू, हाम्रा यी तयारीका विषयवस्तुहरूमा हामीले जानकारी दिइराखेकै छौँ। किनभने अहिलेको सन्दर्भमा जनताको एउटा सूचनाको हक, सूचना पाउने एउटा अधिकार, जनताको जो अधिकार छ त्यसलाई हामीले सकेसम्म सूचनाको हकलाई प्रत्याभूति दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र आज यो 3 दिन, जम्मा 3 दिन हामीले जो पूर्व घोषित थियो, हामी 3 दिन 72 घन्टाको हामीले समय अवधि लिएका थियौँ। साँच्चै भन्नुपर्दाखेरि आज 72 घन्टाभित्र हामीले यो शुभारम्भ गर्न सफल भएका छौँ। यसका लागि म सिंह भरतपुर महानगरपालिका स्थानीय सरकारको तर्फबाट, यो हाम्रो स्टेरिङ समिति, अस्थायी अस्पताल स्टेरिङ समितिको तर्फबाट पनि सम्पूर्ण यो एउटा असाध्यै महत्त्वपूर्ण कार्यमा, यो पुण्य कार्यमा सक्रिय सहभागिता जनाउनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, सम्पूर्ण यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई र विभिन्न हाम्रा स्वास्थ्य क्षेत्रमा कार्यरत आदरणीय डाक्टर साहबहरूलाई, सबैलाई मान्य सदस्यहरू, मान्य मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यू लगायत सबैलाई पनि म भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
माथिबाटै ल्याउनु, अरूले पनि लिनुपर्छ होइन।
धन्यवाद। यो भरतपुरमा स्थापना भएको आइसोलेसन तथा अस्पताल सेवा दिने यो भरतपुर कोरोना अस्पताल नाम दिएको अस्पतालको सेवा सुचारुको यो शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका, यो कार्यक्रमको संयोजन गरिरहनुभएका महानगरका प्रमुखज्यू, यो कार्यक्रममा उपस्थित प्रदेश कृषि शिक्षा तथा स्वास्थ्य समितिका सभापतिज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू, निजी क्षेत्रका सम्पूर्ण निजी क्षेत्र तथा गैर सरकारी क्षेत्रका सम्पूर्ण प्रतिनिधि मित्रहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला तपाईँ हामीलाई थाहा छ, 72 घन्टा अगाडि यहीँ सम्पूर्ण सरकारवालाहरूको, भरतपुरका सम्पूर्ण सरकारवालाहरू र भरतपुर महानगरको संयोजनमा भरतपुरमा एउटा कोभिड-19 कोरोना भाइरसका विरुद्ध लड्नको लागि छुट्टै एउटा आइसोलेसन र अस्पताल सेवा दिने गरी एउटा कोरोना अस्पतालको निर्माण गर्ने जुन सहमति भयो, जुन प्रतिबद्धता भयो र त्यसको प्रतिबद्धता अनुसार आज 72 घन्टामा यो अस्पतालको चाहिँ सेवा सुचारू गर्न सक्ने अवस्थामा आइपुगेको छ र शुभारम्भ भएको छ। म यो जानकारी गराउन चाहन्छु र सँगै यो कार्यमा, यो महान कार्यमा यो तीव्रताका साथ जुन भूमिका यहाँहरूले निर्वाह गर्नुभयो र यो सफलता प्राप्त गर्नुभयो, त्यसको लागि म प्रदेश सरकारको तर्फबाट यहाँहरू सम्बन्धित सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जुन खालको एउटा चुनौती हाम्रा अगाडि विद्यमान छ, त्यो चुनौतीलाई हामी परास्त गर्न सक्छौँ भन्ने मानसिक मात्रै होइन, भौतिक हिसाबले पनि हामी सक्षम छौँ भन्ने कुराको जुन सन्देश आज भरतपुरले दिएको छ, त्यसको लागि म पुनः बधाई दिन चाहन्छु। र यसमार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई हामीले चाहँदाखेरि, हामीले इच्छा शक्ति राख्दाखेरि र हामीले एउटा खालको एकता कायम गर्दाखेरि हामी जस्तासुकै चुनौतीलाई परास्त गर्न सक्छौँ भन्ने सन्देश यो भरतपुर कोरोना अस्पतालले दिएको छ। यही रूपमा चाहिँ यो अस्पतालको तयारीलाई हामीले बुझ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीलाई थाहा छ अहिले विश्व स्तरमा कोभिड-19 का कारण विश्व स्वास्थ्य सङ्गठनले विश्व स्तरमै यसको चाहिँ उच्च जोखिम रहेको र पछिल्लोचोटि चाहिँ यो चीनबाट फैलिँदै जाँदा युरोप, अमेरिका हुँदै अहिले दक्षिण पूर्वी एसियाका देशहरूमा यसको खतरा अलिक बढी छ भन्ने खालको जुन सङ्केत गरेको छ, त्यसबाट हामीले दक्षिण पूर्वी एसियाका राष्ट्रहरूले दक्षिण एसियाका राष्ट्र, अझ भनौँ दक्षिण एसियाका राष्ट्रहरूले यसका विरुद्ध लड्नको लागि जुन तयारी गर्नुपर्ने थियो र त्यसको लागि हाम्रो नेपाल सरकारले जुन विभिन्न स्टेपमा चाहिँ बैठक बसेर निर्णयहरू गरेको छ, निर्देशनहरू दिएको छ र सिङ्गो राष्ट्रलाई यसका विरुद्ध लड्नको लागि तयारीको लागि आह्वान गरेको छ। त्यो अनुसार आज हामी यो अवस्थासम्म आइपुगेका छौँ। हामीलाई थाहा छ आजसम्म करिब 300 आइसोलेसन, 300 आइसियु बेडसहित बागमती प्रदेशमा जो सङ्घीय सरकारसहित बागमती प्रदेशमा 300 आइसियु बेडसहित 1000 शैय्याको हाम्रो आइसोलेसनको व्यवस्था अहिले भइसकेको छ। त्यसकारणले अब म यही कार्यक्रम मार्फत आम पब्लिकलाई पनि आह्वान गर्न चाहन्छु, नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, राज्यले जुन तदारुकता देखाएको छ, सबै हामी निजी क्षेत्र, चिकित्सा क्षेत्र सबैले जुन तदारुकताका साथ चाहिँ यो वातावरण अहिले हामीले सिर्जना गरेका छौँ, यो तयारी हाम्रो लागि यसका विरुद्ध लड्नको लागि मानसिक मात्र नभइकन भौतिक तयारी पनि हामीले गरिसकेका छौँ। त्यसकारणले पहिलो कुरा हाम्रो सरकारको रणनीति छ, नेपालमा कोरोना भाइरस कोभिड-19लाई प्रवेशै गर्न नदिने, प्रवेशमा रोक लगाउने हिसाबले सरकारले काम गरिराखेको छ, जसको लागि सबै स्थानीय स्थल नाकाहरू सबै बन्द भएका छन् र हवाई उडानहरू पनि धेरै देशहरूमा अहिले बन्द गरिएको छ, जसको कारणले पैदल अथवा सडक यातायात अर्थात् हवाई यातायात मार्फत आउने धेरै चाहिँ यस्ता सङ्क्रमित व्यक्तिहरू आउने सम्भावनालाई हामीले न्यूनीकरण गरिसकेका छौँ। त्यस हिसाबले हामी सबैले एकातिर सरकारलाई विश्वास गर्न जरुरी छ, अर्कोतिर हामीले यो परिस्थितिलाई हाम्रो काबुमा नियन्त्रणमा लिन सक्छौँ र कोभिड-19लाई परास्त गरेर हामी नेपाली नागरिकको सुरक्षा तपाईँ हामी सबै मिलेर दिन सक्छौँ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ भने अर्कोतिर यसलाई एउटा युद्ध स्तरको तयारीको रूपमा लिएर फेरि हामीले कुनै हेलचेक्राइ नगरिकन एउटा कडा खालको अनुशासनमा हामी सबै बस्न जरुरी छ। राज्यले दिएका सबै नीति निर्देशनहरू हामीले तदारुकताका साथ पालना गर्न जरुरी छ। जबसम्म राज्यले दिएका निर्देशनहरू हामी गम्भीरताका साथ पालना गर्न सक्दैनौँ र हामी कसैले लापरवाही गऱ्यौँ भने फेरि यसले चाहिँ एउटा सङ्क्रमणको रूप लिन पनि सक्छ। त्यस कारणले यो शिक्षा पनि तपाईँ हामीले जरुरी छ। हामीले जहाँबाट कोरोना भाइरसको अहिलेको उत्पत्ति भयो यो चीनबाट सबैभन्दा पहिला उसैले नियन्त्रणमा लिनको लागि जुन सफलता प्राप्त गरेको छ, त्यसमा चिनिया नागरिकहरूको उच्च अनुशासन पनि महत्त्वपूर्ण कुरा हो। चीनको सरकारले लिएको नीति र चिनिया नागरिकले देखाएको अनुशासन, सरकारले गरेको आह्वानलाई त्यहाँका नागरिकहरूले पालना गर्नु, कर्तव्यलाई पालना गर्नुको कारण पनि त्यहाँको चाहिँ यो नियन्त्रण गर्नको लागि सजिलो भएको छ। त्यस कारणले अहिले सरकारले ठुला खालका कार्यक्रमहरू बन्द गर्ने, अनावश्यक आवत जावतहरू बन्द गर्ने, विभिन्न खालका ठुला खालका चाहिँ ग्यादरिङहरू बन्द गर्ने लगायतका जति पनि एक ठाउँबाट अर्को ठाउँबाट जाने मोबिलाइजेसनहरूलाई बन्द गर्ने जुन निर्देशन दिएको छ, आह्वान गरेको छ, त्यो कुरालाई सबभन्दा पहिले हामीले लागू गर्नुपर्छ। हामीले मास्क लगाएर भिडभाडमा हिँड्ने बित्तिकै हामी कोभिड-19बाट बच्न सक्दैनौँ। जुन कुरा गर्नै पर्दैन हामी त्यो चाहिँ बढी गरिराखेका छौँ, जुन कुरा गर्न हुँदैन त्यो चाहिँ हामी गरिराखेका छौँ, जुन गर्न हुँदैन त्यो गरिराखेका छौँ, जुन गर्नुपर्छ त्यो गरेका छैनौँ। त्यस कारणले हामीले गर्न नहुने कुरालाई नगर्ने र गर्न हुने कुरालाई गर्न थाल्यौँ मात्रै भने पनि हामी एकदमै ढुक्क तरिकाले हामी बस्न सक्छौँ। त्यस कारणले यी सबै कुराहरूमा चिकित्सकको सल्लाह लिएर पनि हामी अगाडि जानुपर्छ। हामी आफै सबै कुरामा जान्ने जस्तो पनि ठान्नु त हुँदैन। त्यस कारणले सबैले सचेतपूर्वक ढङ्गले अगाडि बढ्यौँ भने हामी कोभिड-19लाई परास्त गर्न सक्छौँ। हिजै मात्र बागमती प्रदेश सरकारको हाम्रो विपद व्यवस्थापन समिति निर्देश समितिको बैठक बसेर हामीले विभिन्न 23 बुँदे निर्णयहरू गरेर आम नागरिकमा आह्वान गर्ने, सरकारले आफ्नो ठाउँमा तयारी गर्ने, हामीले 500 शैय्या बराबरको चाहिँ क्वारेन्टाइनको व्यवस्था पनि हामीले गरेका छौँ। योबाट त्यो 500 शैय्याको क्वारेन्टाइन हामीले भोलि कुनै अवस्थामा सङ्क्रमण फैलियो र विभिन्न खालका विपन्न नागरिकहरू जसलाई सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्न सक्ने अवस्था आएन र ट्राभलमा रहेका मानिसहरूलाई पनि क्वारेन्टाइन गर्नुपर्ने स्थिति आयो भने त्यसको व्यवस्था पनि प्रदेश सरकारको तर्फबाट हामीले सुरुवात गरेका छौँ। र यो बागमती प्रदेशका 13 जिल्लामा विभिन्न किसिमका आइसोलेसन चाहिँ वार्डहरूको व्यवस्था भएको छ, आइसियुहरूको व्यवस्था भएको छ, मैले अघि पनि राखिसकेँ। र सँगै हामीले अहिले के आह्वान गरेका छौँ भने चिकित्सक सङ्घको तर्फबाट पनि यहाँ कुराहरू आएको छ, अनावश्यक अहिले अस्पताल नजाने, असाध्यै जरुरी अवस्थामा मात्रै अस्पताल जाने, अस्पताल जानुपर्दाखेरि बिरामी मात्रै जाने र सहयोगी चाहिने अवस्थामा सहयोगी लिएर जाने, सहयोगी नचाहिने बिरामीहरू जो हामी आफै जान सक्छौँ भने एक्लै जाने र अस्पतालमा भिजिटरहरू बन्द गर्ने, जसको लागि सहयोगी अस्पतालले अनुमति दिएको छ त्यसको सहयोगी मात्रै अस्पतालमा प्रवेश गर्ने र अरूको लागि भिजिटर अहिले भेट्नको लागि फलफुल बोकेर अस्पताल जाने परम्पराको अन्त्य गरिदिने। यसरी पनि अस्पतालमा हुने भिडभाडलाई नियन्त्रण गर्ने, किनभने सबैभन्दा बढी जोखिम अहिले अस्पतालमै हुन्छ र हामीले चिकित्सकहरूलाई बचाउन सकेनौँ भने हामीलाई उपचार गर्ने मान्छे नै हामीले बचाएका हुँदैनौँ।
त्यस कारणले पनि यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएर जानुपर्छ र चिकित्सकहरूको पहिलो सुरक्षा कसरी गर्ने भन्ने बारेमा अघि पनि धेरै कुराहरू आइसकेको छ। हामीले चिकित्सकहरूको सुरक्षाको प्रबन्ध मिलाएका छौँ। अहिले नै कोभिड-19 कोरोना भाइरस नेपालमा प्रवेश गर्यो भने त्यसका विरुद्ध लड्न सक्ने प्रारम्भिक तयारी सरकारको भइसकेको छ र थप औजार उपकरणहरू पनि निरन्तर रूपमा आपूर्ति भइराखेको छ र एकैचोटि सबै हुने पनि होइन र सुरुका प्रभावितहरूलाई निको हुँदै जान्छ। त्यस हिसाबले हामीले पछाडिलाई फेरि त्यही ठाउँमा उपचार गर्न सक्छौँ। यस हिसाबले जति तयारी अहिले बागमती प्रदेशमा भएको छ, 1000 शय्याको चाहिँ आइसोलेसन वार्ड र 300 शय्या करिबको चाहिँ हाम्रो आइसियु सहितको व्यवस्था, यो भनेको अहिलेको हाम्रो अनुमानमा विश्वव्यापी रूपमा फैलिएको ट्रेन्ड हेर्दाखेरि एक हिसाबले हाम्रो पर्याप्त नै हो। यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्यौँ, सुरक्षित ढङ्गले सञ्चालन गर्न सक्यौँ भने सरकारले पर्याप्त हिसाबले व्यवस्थापन गरेको कुरा पनि म यहाँहरूका मार्फत आम नागरिकमा राख्न चाहन्छु। त्यस कारणले अब हामी कोभिड-19 का विरुद्ध डराएर होइन, सतर्कतापूर्वक जसरी यो अहिले हामीले चितवनमा सर्वपक्षीय सबै सरकारहरूको संलग्नतामा, सबै पक्षको संलग्नतामा हामीले जसरी यो एउटा उदाहरणीय काम देखाएका छौँ, यसै गरी गर्ने हो र तयारी नगर्ने भन्ने कुरा होइन। जुन दिनसम्म कोरोना भाइरस कोभिड-19 अहिलेको चुनौती विश्वबाट चाहिँ यो हटेर जाँदैन, वास आउट भएर जाँदैन, त्यति बेलासम्म र त्यसको केही समय पछिसम्म पनि हामीले यसलाई सतर्कता अपनाउने, यस्ता खालका चाहिँ सुरक्षाका प्रबन्धहरू, उपचारका प्रबन्धहरू मिलाउने काम गर्नुपर्छ।